हेलो साथीहरू नमस्कार, म हुँ कलम कार्की, हजुरहरू हेर्दै हुनुहुन्छ माउन्टेन एभरेस्ट नेपाल। साथीहरू, अमेरिकाले इरानका विभिन्न आणविक शक्ति केन्द्रहरूमा गरेको हमलाबारे केही छोटो चाहिँ जानकारीका रूपमा हामीले चाहिँ यो सन्देश प्रस्तुत गर्न कोसिस गरेका छौँ। साथीहरू, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका तीनवटा परमाणु केन्द्रहरूमा सफल बम हमला गरेर तिनीहरूलाई ध्वस्त पारेको बताएका छन्। साथीहरू, इजरायलले उक्त हमलाको योजना बनाउन अमेरिकासँग पूर्ण समन्वय गरेको बताइएको छ। इरानी अधिकारीहरूले ती आक्रमण भएको पुष्टि गरेका छन्, तर ती परमाणु केन्द्रमा ठूलो क्षति भएको अस्वीकार गरेका छन्। इजरायलले आक्रमण सुरु गरेपछि इरान र इजरायल बीच चलिरहेको लडाईँ अमेरिकी यी आक्रमणले त्यो उल्लेखनीय रूपमा चर्काएको देखाउँछ। साथीहरू, अमेरिकाले चाहिँ यसभन्दा पहिले पनि विभिन्न किसिमका आक्रमणहरू गरेको थियो इरानमाथि, तर यतिको ठुलो आक्रमण गरेको थिएन। अहिले इजरायलसँग समन्वय गरेर र इजरायल र चाहिँ इरानबीच एउटा युद्ध चलिरहेको थियो र त्यसै मौका पारेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलसँग एउटा योजना बनाएर चाहिँ इरानका विभिन्न शक्ति केन्द्रहरूमा बम प्रहार गर्दा यो चाहिँ युद्ध अब यही स्तरमा चाहिँ रोकिने देखिँदैन। यो अझै पनि चाहिँ यसले निकै ठुलो रूप लिने र सकेसम्म यसले एउटा विश्व नै तरङ्गित हुने गरी विश्वको चाहिँ आर्थिक र सामाजिक क्षेत्रमा एकदमै ठुलो प्रभाव पार्ने गरी चाहिँ यो आउन सक्ने देखिन्छ। र अमेरिकाले निशाना बनाएका स्थान फोर्दोमा त्यो भएको इरानको महत्त्वाकांक्षी परमाणु कार्यक्रमका लागि युरेनियम संरक्षण र सम्वर्धन गरेको त्यो पहाडी दुर्गम क्षेत्र, यो ठाउँ मात्र नभएर चाहिँ अमेरिकाले निशाना बनाएका ठाउँ नटान्ज अनि इस्फाहान लगायतका ठाउँहरूमा त्यहाँ जहाँ चाहिँ इरानले महत्त्वपूर्ण आणविक हतियारहरू चाहिँ त्यहाँ राखेको हुन्छ, महत्त्वपूर्ण आणविक हतियारहरूको संरक्षण सम्वर्धन गरेर राखेको छ, उत्सर्जन गर्ने कार्य गरेको छ। त्यसैलाई नै अमेरिकाले चाहिँ के भन्छ निशाना बनाएर त्यसलाई चाहिँ ध्वस्त पार्ने कार्य गरेको र ध्वस्त भएको बताइएको छ भने यता इरानले।